त्यस्तो।
भुँडी कुकिने पो भयो त।
अस्ति 1 केजी लिन आएको, 100 दिएको थिएँ, 60 रुपियाँ बाँकी छ। छोरी हस्। त्योहरू खाँदैन होला हौ नानीहरू त। त हड्डीहरू मात्रै छ है नानी।
म चाहिँ यतिखेर हामी स्कुल। हेलो साथीहरू, म चाहिँ आज निकै दिनपछि भिडियो बनाउँदैछु। अनि आज चाहिँ हामी चाहिँ नुडल्स खानुपर्ने छ कि नुडल्स के मेरो फेभरेट नुडल्स। अनि हामी खानुपर्ने छ। हाम्रो भिडियो के कस्तो लाग्छ, लाइक गर्नु, सब्सक्राइब गर्नु होला। Bye bye. मेरो मामु हुनुहुन्छ।
हेलो एभ्रिवान, इभिनिङको टाइममा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हाम्रो नुलामुङले भिडियो स्टार्ट गरेको छ है। हाम्रो नुलामुङ किनभने भिडियो स्टार्ट गर्न एकदम रहर गर्छ नि त, त्यही भएर उसलाई दिएको।
त्यो चाहिँ बाबा चाहिँ आउनुहुँदैछ।
हेलो हेलो दर्शकहरू, नमस्ते सबैजनालाई। गुड इभिनिङ भन्नुपर्छ होइन। आज चाहिँ धुम्म वेदर भयो कस्तो है।
मौसम हेर्नु न साथीहरू, हाम्रो गाउँको मौसम।
सो अब त्यस्तै छ। अनि
पानी भरेको छ फेरि रातभरि।
तपाईँहरूकोतिर के कस्तो छ वेदरको, हामीलाई कमेन्टमा अपडेट दिनु होला। अनि अहिले चाहिँ निकै अडियन्सेसहरू एकदमै कमेन्ट गर्न अल्छी गर्नुभयो कि होइन, धेरै हामीले रिप्लाई गर्न पनि टाइम पनि भएन होला होइन। कति चाहिँ यहाँहरूले मन पराउनु भएको कन्टेन्ट भन्नुभएको थियो, त्यो अनुसारको ल्याउनु पनि सकिएन होला। सो त्यसको लागि सरी भन्दै होइन, हामीले जे जस्तो ल्याइराखेको छौँ त्यसलाई नै माया गरिदिनु हुन अनुरोध छ भन्दै भिडियो हेर्दा ल। म चाहिँ यहाँ हातखुट्टा धुन आएको।
Keep watching. अन्त बाबा चाहिँ खुट्टा धुनुहुन्छ।
साबुन झारेको माथि
ए हात पोलेर सबै भचभच भइरहेछ हौ मेरो।
नानी पनि हातखुट्टा धुने हो।
हजुर।
ए ल
कालो गरौँ ल।
पालो गरौँ, म सकेर आइहाल्छु यहाँ।
आस
होइन काँक्रा खाइदिएको त मलाई पनि हिउँ पो भयो जस्तो हुँदैछ त।
मलाई कस्तो गाह्रो भइरहेछ र झन् बिउ निकालेर खाइदिएको अघि रिस पो उठ्दो रहेछ है।
राम्रो।
यस्तो
यस्तो यस्तो गरेर साथीहरू, अब चाहिँ हामी चिकन किन्न लाग्दैछु। Keep watching.
ल अब चाहिँ हाम्रो नुलाम्बुङको पालो,
के भन्दैछ नुलामुङले?
यस्तो गरेर खिच्नु अरे भिडियो।
ए के के हो के के नुलामुङको त म त कुरै बुझ्दिनँ हो। कुइकलमा चल्ला हामी चारो पानी हेरिरहेको छ है।
ओके आमामा हाम्रो लोकल कुखुराहरू हेर्नु त दर्शकबिनहरू
खानुहुन्छ भने आउनु होला।
खानुहुन्छ भने सानो सानो छ के। यो आकाश चाहिँ यस्तो हेर्नु त, आज त कहिलेकाहीँ यति रमाइलो हुन्छ, आज चाहिँ यस्तो नाच्दै हेर्नु नै सकिला त। कता हो नाचगान गर्दै आमामा? बत्ती अघि मैले बालेको थिएँ त नि।
यो चाहिँ हाम्रो टुकटुके हो, अचार खाने पछि हामी चाहिँ खानुहुन्छ भने आउनु होला हाम्रो घरमा।
चुच्चे चुच्चे करेला भन्छ कि यसलाई त।
चुच्चे करेला, चुच्चे करेला। तारा
यताबाट मैले भिडियो खिच्दैछु।
मैले थाहै पाएन है त्यस्तो है।
के लेखो मामु छोरीले के ले एकैचोटि?
ए बेसारमा लगाइ हुम्काएको हो र मासु,
खै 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 हेरौँ न यता।
हेर्न काँक्रा साथीहरू खानुहुन्छ भने आउनु होला।
बेसारमा लगाइ हुम्काउनु भएको मासु चाहिँ।
बेसार खै लाइयो कि लाइएन?
मिलन सर पनि हँदै गर्नुहुन्छ हो।
त्यो चाहिँ हामीलाई अर्को भिडियोमा भनिसकेको छु, त्यो चाहिँ कोपाएर पठाइदिएको भनेर।
हाम्रो साहेब पनि आइपुग्यो है,
यस्तो हरियो खायो भने साथीहरू, हरियो खायो भने टाटा पाउँछ।
हात खुट्टा धोएर।
मासु सायद
ल बस्ने बस्ने आज चाहिँ
खोइ त मासु सिन्नु होला हौ, थुक्पादेखि नै बाँकी
नमस्ते।
ढेक्दियो।
है। ज्याकेट लगाएर झर है, ज्याकेटहरू लगाऊ।
अब कुकम्यान रेडी हो।
मासु सिन्नु ल। आज चाहिँ साथीहरू हामी चाहिँ कि सुँगुरको यो प्रायः हड्डी मात्रै छ कि मासु चाहिँ छानेर खाइहालेर यो हड्डीलाई त अब सदुपयोग गर्नु पर्यो किनभने पैसा परेको छ होइन।
ओके
अनि उसिनेर थुक्पाको सुपसँग नानी बाबुहरूलाई दिनु पर्यो भनेर।
Okay good.
अनि त पैसा हराउँछ, त्यसो नगर न, पैसा त
माथि पनि थियो त नि। दर्शन हो लक्ष्मीलाई।
रक्सी पुऱ्याउनु पठाएको पर बोजूले।
मासु त ल। यो भयो पोको है दर्शकवृन्दहरू।
त अरूहरूले पैसाहरू दियो भने झट्टै नअठाउनु है नानी, अठाउनु हुँदैन ल। ल मासु गलाउनु पऱ्यो। हिजो किचन नलिपी होइन, भिडियो गरेको कस्तो लागेर मलाई त।
है, त्यो उको वरिपरि त कालै देखिँदो रहेछ नि त, लिपे पनि।
यो त मैले त्यतिकै छोडिदिएको नि त कालो।
होइन, पल्लोपट्टि उता उता।
यता?
तेल उछिटेकोमा।
यो तेलको त्यो कालो क्या।
त्यही त।
म चाहिँ जान यो चाहिँ ल लेख न। यता चाहिँ म लेख जान ल।
किन हौ त्यस्तो?
बुढीको गेनी पो भयो त।
यहाँ दुखेर के भयो?
कस्तो गेनी छोरा।
गेनी भयो त नि साँच्चै।
मैले यस्तै छोराछोरी खासमा खोजेको नि त मिलन सर।
माथि हिँड।
हात अचालेर काट्नु नि फेरि।
अझ कस्तो बिर्सेको पैसा दिइपठाउनु पर्छ भेनाको। म त मासु छु।
भोलि भोलिको बेटा गर्ने।
हड्डी हड्डी चाहिँ उसिन्ने।
यसलाई त यत्तिकै सादा उसिनु। अनि त्यस पछाडि भरे झानौँ ल।
अँ, मसला त्यसै गर्ने हो नि त।
छ्याइँ पार्नु पऱ्यो।
हो त्यस्तै खोज्दैछु।
के भयो त?
यो घरहरू लिपेको दिन यस्तै हुन्छ क्या, टाउको दुख्छ। नुन पनि लगाइदिनु ल, हड्डी गल्किनु गर्छ। त्यसो भए हड्डी हो, ढिङ्ग्राङ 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 गर्छ त हौ हड्डी पनि। टमाटर र चना हिजोदेखि भिजाइदिएको आज मैले टमाटरहरू भिजाइदिएको।
दामी फुलेछ।
के धेर हुन्छ नि, लिएर त ठिकै हुन्छ। होला हौ पानी फेरि है। यसको छिटछिटो नगरेर खालि झर्नुहुन्छ।
सायबुङ हेर्नु त चकचक गरेको गरेको दर्शकवृन्दहरू।
चारो हेरे है छोरी, त्यस्तो है।
सायबुङको खेल। के खाएको हौ नुलुङ चाहिँ?
ए, चाउचाउ पनि ल्याउनु लाउनु पर्ने थियो।
नुलम्बुङ के खाएको?
जिउ खाएको।
ए।
जिउको ल।
कराई कुचियो जस्तो देख्दैछु त।
Scissor paper rock, scissor paper rock, scissor
कसो कति कति भयो गन्नुपर्छ त नि।
Scissor paper rock. सुरुमै कैँची बनाएर थिएँ।
के
ए मेरो छोराको भ्याइन है।
आउ आउ फेरि सिजर पेपर रक।
उसले बनाउनु खोजेको हेरेर।
यो छिटो गर तिमी पहिला गर्नुपर्छ।
Scissor paper.
Rock.
Scissor paper.
Rock. खायो खायो, बुढोले खाइहालेको थियो। 5 ताल जितिसक्यो बुढो, 5 ताल।
होइन।
तिमीले हरेक ताल।
त्यसलाई उडाउने गर न नानी चाहिँ ढिलो। कसो साह्रो भन न खै।
Scissor paper rock.
एक ल।
Scissor paper rock.
अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को भन्ने।
यस्तो नि हुन्छ, यस्तो उँधो।
तर ए यस्तो त हुँदैन, यस्तो हुँदैन, अर्कोमा हुन्छ यस्तो त बन्दुक हुन्छ, दुइटा हुन्छ यस्तो अर्कोमा।
अर्कोमा यस्तो नि हुन्छ, अर्कोमा यस्तो नि हुन्छ।
खेले अनि सिजर अनि पेपर अनि रक हो के तिनवटा।
Rock paper, rock paper scissor.
HIL अनि AAN के भयो?
लक्ष्मी थुक्पा रहेछ।
कतिको राम्रो छ।
यो थुक्पा अस्ति नै खाएको, एकदम राम्रो छ। यो एकदम खानालाई कम्फर्टेबल छ। मैले चाउमिन खाएको नि त अस्ति बनाएर, हिजो नानीहरूलाई खाजा पनि स्कुलमा मैले चाउमिन हालिदिएको है। कस्तो मिठो थियो नि?
Yes, of course.
कि मैले बनाएर हो? ठ्याक्कै यो माउ लाग्थ्यो क्या यो थुक्पामा, छैन माउ पनि। यस्तो राम्रो छ। धेर हुन्छ ल।
हेर्नु छ त।
यति नै ल, एउटा राति डर कसो।
डर त अलिअलि त डढिहाल्छ नि।
पानी थोरो भयो भने चाहिँ डढ्छ न। ए डढेको थुक्पा पो झार्नु पऱ्यो हामीले खेल्दा। थोरै ल्याउनु भएको थियो कि त्यो काकाले। पियाज हाल्नु पऱ्यो नि त, टमाटर प्याज लगाएर।
गाजा खायो कले कले बम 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 भोले भोले बम कले कले।
जार पनि सुम्काउनु पर्ने, यदि बिर्सिन्छु है, सम्झाउनु है मलाई।
बादुरे अर्को पनि छ नि जान्ने भई जमजममा नाच भाइ नाच अब अनि बम भोले बम बम थियो त्यहाँ, बम भोले बममा त बलेन छ नि, अनि म पो थियो त त फ्री।
160 साथी राजन भाइको 60 रुपियाँ दिनुपर्ने छ हौ। अस्ति 1 केजी लिन आएको, 100 दिएको थियो, 60 रुपियाँ बाँकी छ। सपनामा बेसरी प्याजहरू रोप्दै थिएँ त हौ मैले।
ए राम्रो हो।
हो।
विपनामा पाउनु लाग्छ।
विपनामा पाउनुलाई कस्तो पाउनुलाई मतलब?
खाना पाउनुलाई।
अघि नै लगाएको छु, धेरै चिल्लो हुन्छ। त्यही नआउने र त यस्तो कुरा।
बाली त पल्लो आराम भइसक्यो। बम भोले भोले बम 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 भोले भोले गाजा खायो कले कले बम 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 भोले भोले
12 बजीतिर सार्नु कस्तो कस्तो।
बराबर पनि।
अट्दैन नि यो कराहीमा त अट्दैन जस्तो त बनाउनु
कसले दिएको यो?
त्यतै खनाइदिनु फर्काएर नभए
ए, सुप त मिठो छ है।
कुकरमा अट्दैन त रहेछ त।
अट्दैन, पाक्नै पर्छ सुप त।
नर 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 नर। चाउन चाउन।
मसला पिसेर राख्नुपर्ने हो। के चाउनु?
खिम्बुहरू पो त नि क्या कि हामी चुम्नीमा पारो हाम्रो छोरा त नि खिम्बु र लिम्बू भनेको अब लिम्बू नै होला।
सुकी गएछ कि के हो नि?
ठिकै छ।
लिम्बू र लिम्बू पो त।
ल रेडी।
लिम्बू दाजु लिम्बू भाइ। हिङ्खाबुङ तनम्बुङ अनि के अरे भयो?
चाप्चाबुङ।
चाप्चाबुङ।
लु उठ उठ नानीहरू, माम खानु।
ल उठ।
थुप्पी खानु। आज थप्पी खाएर सुत्ने नानी बाबुहरू।
खिम्बु भनेको चाहिँ बाबा दाजु अरे लिम्बूको। के चमचको दिल्लीमा खाएर होइन हौ, के झाछ गर्नु बोल्दैन त उहाँले त काँटैमा हुन्छ।
लिएर आयो नि त छोरा।
लिएर आयो।
चम्चीमा त नि।
मलाई निकाल्दा
ल छोरी ल, हस् हस् छोरी हस्।
यतिमा थपिएछ।
धेरै खाँदैन होला हौ नानीहरू त। अन्त हड्डीहरू मात्रै छ है नानी,
म चाहिँ यहाँ बस्नु भयो।
हड्डी नै चबाउने हो।
फेरि मासु पक पक खोज्ला नि।
बोसो बोसो चाहिँ नहाल्नु।
बोसो त छैन है, छालाहरू जस्तो चाहिँ होला।
मामु होइन, मासु नहालिदिनु है।
हड्डी मात्रै छ, मासु होइन आज।
होइन, टमाटर प्याज। यतिखेर हामी स्कुल गएर।
ल लु
लिम्बू लिम्बू।
दुई हातले उठाऊ है सायबुङ चाहिँ।
है झन्डै छोडी झारे।
ए नमस्तेमा।
अलिक दह्रो।
वाउ, अब हेर्नु न।
अँ खाऊ लु। आज झोल चाहिँ अलिक सुप चाहिँ थोरै के थियो
कसले गर्दा त चपस्टिक खानुहुन्छ त अहिले किन?
को
चौबिस कता पुग्यो पुग्यो।
अनि एक ठाउँमा राखेँ। छोरी प्याज खोर्सानी नखाने हरियो?
प्याज चाहिँ हालिदिनु न।
थुक्पा मिठो ल
आज चाहिँ थुक्पा चाहिँ दामी भएछ।
हो।
सुपमा मिठो नै आज चाहिँ मिठो भएछ।
ले नानी प्याज।
आज चाहिँ धेरै दिनपछि खाएर होला के मिठो चाहिँ।
हो। होइन होला है।
नरामीलाई त गफ होला हौ, किस्ता किस्ता मैले गफ दिएँ। पनि खानु पऱ्यो भाइ। खोर्सानी धेरै भयो हौ, हरियो खोर्सानी लोभ लगाइदिएको त लोभले। खोर्सानी चाहिँ हो साँच्चै मिठो भएछ आज त, मजाले पाकेको छ हड्डीहरू।
मिठो छ।
हो र।
मासु है।
तिम्रो मासु पनि खाऊ नानीको।
यो चाहिँ पोर्कको मासु सुप छ।
ठुलो हड्डी परेछ, टोक्नै नसक्ने।
हो
यो चाहिँ कुरुक कुरुक खान्छ।
ए, खोर्सानी त के ज्यादा हुन्छ मलाई पनि। यो दालले गर्दा गजब भयो होला।
दालले गर्दा चाहिँ गजब भयो।
झन् मासुको स्वाद, हो हो हो, क्या मजा आयो।
खोर्सानी त सबभन्दा त गजब। फिनिसिङ गजब हुन्छ मासु त।
ए, यति भयो भने खान। नै खाने। पुग्यो? नानी खाने? थापा छोडी। नै, यति खाऊ। स्पेसली नुडल्स मनपर्छ मलाई भन्छ नि त, होइन? आज अलिक कम्ती पकाएँ कि हो। ए, घर उयो सबै मासु खाने?
म त मासु त नखाने।
नखाने?
यति भयो मलाई।
मलाई नि नदिने मासु।
झोल चाहिँ? मासु खाऊ न।
भयो।
नि। नि लान्छ मासु।
भयो, अहिले खाउँदैन एकछिन।
म चाहिँ हड्डी खाने मलाई।
ल दर्शकवृन्दहरू, हामी चाहिँ हाम्रो खाना चाहिँ बाँकी छ होइन, हामी यो कन्टिन्यू खान्छौँ सधैँ जस्तै। आज यहीँबाट किचनबाटै भिडियो चाहिँ इन्डिङ गर्दैछौँ ल सबैजनाले।